नमस्ते सम्पूर्ण दर्शकहरूमा, साइबर सुरक्षा सम्बन्धी केही टिप्सहरू लिएर आएको छु। मन पर्यो भने सेयर लाइक गर्नुहोला, कमेन्ट। सबैभन्दा पहिले त सुरक्षित पासवर्ड प्रयोग गर्ने। अकाउन्ट पछि फरक पासवर्ड प्रयोग गर्नुहोस्, ताकि सबैमा एउटै पासवर्ड प्रयोग गर्दाखेरि एउटा ह्याक भयो भने अर्को त बचोस्। समय समयमा परिवर्तन पनि गरिरहनुहोस्। पासवर्डसँगै थप सुरक्षाको लागि 2FA वा MFA password plus OTP code समेत प्रयोग गरौँ। Use two or multi-factor authentication steps such as OTP code or fingerprint in addition to password. सम्पर्क गर्ने माध्यमहरू, यदि तपाईँको फेसबुकमा अथवा कुनै साइबर सम्बन्धी समस्या आयो भने तल नम्बरहरू दिइएको छ। यो नम्बर यसैमा दिइएको छ, हेर्नुहोला। अनि अप्रत्याशित लिङ्क नभरेको चिट्ठा पर्यो भनेर थुप्रै आजभोलि मेसेज आउने गरेको छ। एसएमएस, मेसेन्जर, वाट्सएपमा जुनसुकै लिङ्क आएमा विश्वासिलो यकिन नभई जथाभावी क्लिक नगर्नु। विदेशबाट पार्सल गिफ्ट आएको छ, भन्सार कटाउन पर्यो भनी रकम माग गरेमा हतारिएर रकम नबुझाउँ। भर्दै नभरेको चिट्ठा पर्यो भनी मेसेज आएमा प्रलोभनमा नपरौँ। धेरै आउँछन्, एकचोटि मलाई पनि आएको थियो। आफ्नो पासवर्ड तथा ओटिपी कसैसँग पनि सेयर नगरौँ। सम्पर्क गर्न सकिने माध्यमहरू दिइएको छ यसमा। Keep your private information private. गोप्य विवरण गोप्य नै राख्ने बानी बसालौँ। सामाजिक सञ्जालमा अनावश्यक व्यक्तिगत विवरण तथा आपत्तिजनक तस्बिर भिडियोहरू नराखौँ। विभिन्न माध्यमबाट आउने लिङ्क, एप्स, वेबसाइट, अनलाइन फारमहरू आदिबारे सचेत रहौँ। र अहिले आर्थिक कारोबारबारे सचेत रहौँ। इमेल तथा मोबाइलमा आउन सक्ने आकर्षक उपहार वा चिट्ठाको भर नपर्नुहोस्। आपत पर्यो भनी चिनेकै व्यक्तिले रकम माग गरेमा फोन कल गरी यकिन समेत गर्नुहोस्। किनकि चिनेकै व्यक्तिको के हुन सक्छ, चिनेकै व्यक्तिले पनि एकाउन्ट, चिनेकै व्यक्तिको कसैबाट अकाउन्ट ह्याक भएको छ भने तपाईँलाई मेसेज गर्न सक्छ। त्यही भएर त्यो व्यक्तिलाई फोन गरेर मात्र पैसा दिने गर्नुहोस्। अनि प्रविधिको प्रयोगबारे जानकारी रहौँ। प्रविधिको प्रयोगबारे जानकार रहनुपर्छ हामी। जस्तै आवश्यकता अनुसार कम्प्युटरमा एन्टिभाइरस सफ्टवेयर तथा एड ब्लोकर प्रयोग गरौँ। धेरै एडहरू आउँछन् नि। कुनै पनि प्रोग्राम सफ्टवेयरको सकल प्रति वा संस्करण जेन्युन भर्जन प्रयोग गर्ने गरौँ। अत्यावश्यक डाटालाई फरक फरक माध्यममा नियमित ब्याकअप, रेगुलर ब्याकअप गर्ने गरौँ। साइबर ब्युरोलाई सम्पर्क गर्न सकिने माध्यमहरू यहाँ दिइएको छ, भिडियोमा हेर्नुहोला।